Welcome back to my channel. अब चाहिँ हामी घुम्न जाँदैछौँ।
हेलो गाइस, हामी दिदी बहिनी भएर म भन्दिनँ, कहाँ जाँदैछु भेटेटारतिर भन नि, भेटेटारतिर जाँदैछु भन नि।
तिमी भन त। हेलो गाइस, आज चाहिँ तिजको दिन, हामी अब तिजको दिन मनाउनको लागि भेडेटार जाँदैछु।
आज तिजको छुट्टी भएर
सो हेर्दै गर्नु होला कस्तो लाग्छ। तर क्यामेरा पनि किन परेको छ थाहै छैन, कस्तो देखिरहेको होला। सो हेर्दै गर्नु होला। अहिले चाहिँ हामी घरदेखि हिँडिसकेको छौँ। पानी परेर परेर पानी परेर परेर आमामा।
यहाँनिर चाहिँ धरानतिर जानकी चोकमा चाहिँ तिजको एकदम ठुलो प्रोग्राम गरिराख्नु भएको छ। त्यहाँनिर सङ बजेकोले गर्दाखेरि चाहिँ ब्याकग्राउन्ड अफ गरेको छु साथीहरू।
सो हामी चाहिँ पेट्रोल पम्प आइपुग्न आँटिसकेको छौँ।
मामाहरू जानुहुन्छ।
स्वागत छ मेरो भ्लगमा। आज हामी तिजको दिन दर खानु भेडेटार जाँदैछु। कपाल पनि हावाले बिगारेको छ।
अब हामी चाहिँ यहाँनिर पेट्रोल लाउनु पर्नेछ साथीहरू, त्यही भएर यहाँनिर पेट्रोल पम्पमा चाहिँ लाइन बसिराखेको छु। म चाहिँ यहाँनिर छु, कपाल सबै बिगारेर मिलाउँदैछु, काली काली देखिरहेको छ।
सो गाइस, हामी चाहिँ पेट्रोल लगाइसकेर अब उकालो जाँदैछु। यस्तो छ मौसम, एकदम शीतल छ।
पानी पऱ्यो भने
अघिदेखि पनि पानी पऱ्यो, अहिले बल्ल बल्ल पानी रहेर। हड्का सपकहरू त पुरै ग्रिन टीदेखि हड्का सपकहरू त ग्रिन टीदेखि डाइरेक्ट भेडेटारसम्मको यात्रा गरेको हो नि त, पैदल यात्रा हालिरहेको।
हो,
यही मासतिर बस्छ खान्छु ल भन्ने।
के हो जानुपर्छ।
यस्तो दामी छ होटेलहरू भेडेटारमा चाहिँ खोल्नेहरूको चाहिँ दामी भइरहेछ। भ्यू पोइन्टको सबै अनि धरान भन्दा नि बाहिरको मान्छेहरू यही घुम्नु त आउँछ यहीँ। साथीहरू, हामी चाहिँ यताबाट आइसक्यौँ पछाडिबाट। अहिले चाहिँ हामी बिच बाटोमा आइसकेको छौँ। भ्यू पोइन्टदेखि आजको मौसम हेर्न सक्नुहुन्छ, यस्तो छ, तर अलिक कालो कालो देखिन सक्छ पहाडहरू। के क्यामेराले क्याप्चर गरेको भए पो।
बाइकको त
यस्तो छ है मौसम, कति चिसो चिसो, मजा आइरहेछ। चिसो कति धरानको गर्मी खाएको, आज त पुरै चिसो। बाफ्रे तालुमा आलु फल्छ होला।
पानी बस्दैछ
अघि म लाइभमा बस्दाखेरि त्यहाँ पुरै स्वर सुकेर सुकिरहेको। छेको छेक्यो देउराली डाँडा घुस्यो र कुहिरोले।
तर भेटाएर देखेन क्या।
हेर्नुहोस् भेडेटार आइपुगे। खिच्नु फोटो।
रोग झर्नु नि।
सो साथीहरू, हामी चाहिँ भेडेटार आइपुगिसकेको छौँ। यहाँ तिजको पार्टी त बब्बाल छ, बब्बाल। तिज हो कि बिहा हो? यहाँ बाजे लिम्बू बाजे। चिसो चिसो मौसम छ।
मौसम हौ।
अरे चिसो चिसो मौसम।
चिसो चिसो छ मौसम त्यो हो क्या। यहाँ हाम्रो पब्लिक
भेरेटारमा यदि टोइलेट आइहाल्यो भने यहाँ चाहिँ
शौचालय,
सार्वजनिक,
सार्वजनिक भनेको पब्लिक
यस, बट पैसा चाहिँ पे गर्नुपर्छ।
कहाँ त्यस्तो पब्लिक भनेको।
आमामा यस्तो घाम लागेको भन्दा त नलागेकै ठिक यार। हाम्रो खोटाङमा त्यत्तिकै जाडो हुन्छ, चिसो क्या। घाम लाग्यो भने हावा चाहिँ चिसो आइरहेको छ,
म जाँदा
घाम चाहिँ टल्ली टल्ली लाग्छ तर चिसो भइरहेको छ। कति बटिसकेको छौँ हामी। यस्तो दामी, यस्तो दामी भनेको थामी भनेको छु, यस्तो दामी ठाउँ जाँदैछौँ। हेर्नुहोस् भ्यू, भ्यू पनि कम्ती पक्रेको होइन मोबाइलले। आहो, कस्तो दामी कुहिरो लागेको बा यार।
नानीको जस्तो कुन महिना भन्छ।
है, ए गाडीले डिस्टर्ब गरिहाल्यो। यस्तो चिसो मौसम, तातो तातो। हाम्रो तिजको लहरा यही हो।
यस्तै त गाडी यस्तै त जान्छ नि यहाँ डाँडा पनि।
ओ my God. So हामी लोकेसनमा आइसकेको छौँ।
आमा, त्यहाँ हेर्नु नि उतापट्टि।
ए आफ्नो
यहाँ चाहिँ त्यहाँ हो,
हेर्नु साथीहरू, यस्तो पेन अड्केर।
यहाँ चाहिँ त्यहाँ हो, त्यहाँ चाहिँ होला नि।
यहीँ राख न।
अलिक साइड लाग्नु है, लाग्छ, गाडी आउँदैछ।
तिजको बेलामा पनि यस्तो पहाडतिर चढ्नु भएको छ। पर जाने हाम्रो बहिनी, हाम्रो मेरो ड्राइभर मार्नुहुन्छ अहिले उहाँले।
मान्छे त साडी लाएर माथि पुगिसक्यो भएको छ हौ।
सो
उयो देखाउनु नि, उयो माथि रातो रातो।
ए पुरै कसरी चढ्नु भएछ साडी लगाएर। आफ्नो चाहिँ हालत त्यस्तो भइरहेछ। उहाँ म्याडम, हाम्रो म्याडम भने कपाल कोरौँ कि क्या हो। हाम्रो लोकेसनमा आइसकेछ।
हेलो गाइस, हामी चाहिँ यहाँ भेटाँदै मुनि मूलघाट जाने बाटोमा छौँ। मान्छेहरू माथि पनि चढेर साडी लाएर तिजको त्यहाँ माथि पनि पुगिराख्नु भएको छ है। दामी डाँडा काँडा देखेको छ।
हामी चाहिँ यो डाँडा चढ्न आँटेको हो। अघिको क्लाउड बादलहरू चाहिँ उडेर गएर यस्तो सफा भएको छ, अब चाहिँ खाली। अब हामी यो चढ्न आँटेको। यस्तो जाडो चाहिँ जाडो छ, तर फोटो सेसन गर्ने उहाँहरूलाई चाहिँ गर्मी भएको जस्तो छ। उडाइदिन्छ होला हौ आज हामीलाई। चढ्नु कताबाट लागि हो भने जनाइदेऊला। यस्तो पनि गीत। सो अघिको डाँडामा चाहिँ हामी आइसकेको छौँ। यहाँदेखिको भ्यू चाहिँ यस्तो छ, तर के भएर अलिक कालो कालो भइरहेछ। झर्दैन हौ, झार्दा झार्दा फुटाउँदा फुटाउँदा पौडिँदा। सो साथीहरू, अघि हामी तल थियौँ, अहिले चाहिँ यहाँ माथि आइसक्यौँ। वाह, मुटुमै हावा हान्यो।
मुटुमा हावाले हान्यो।
छ्याउ।
अनि अघि भर्खर म चिसो पानी झर्र परेको बेलामा हाईदेखि मलाई कस्तो डर लागेको जस्तो भयो। सो हामी चाहिँ खाजा खानु आइसकेको छौँ। कहाँ अरे? बिल पेमेन्ट चाहिँ बहिनीले नै गर्छ है, म चाहिँ खाने मात्रै हो अरे क्या। यहाँको नजारा कस्तो राम्रो। ये मौसम भी ह्याप्पी तिज। सो साथीहरू, अब हाम्रो चाहिँ खाजा आइसकेको छ, हामी खायौँ ल।
अहिले चाहिँ हामी भेरेटारमा आइपुग्यौँ अनि सब्जीहरू किन्यौँ। यताको रातिको समयमा चाहिँ यस्तो देखिँदो रहेछ, चारैतिर झिलिमिली। अनि बहिनी र म यता छौँ, अब घर फर्किने तर्खरमा छौँ। अनि यता चाहिँ भ्यू पोइन्टदेखि ओह्रालो झर्दैछौँ। माथिदेखि तल चाहिँ धरान चाहिँ यस्तो देखिँदो रहेछ। आधी बाटोमा लगभग आइपुगिसकेको छौँ। बेलुकाको 6:30 लगभग भइसकेको थियो। यताउति गर्दा गर्दै चमक्कै रात परिसकेको थियो। अनि घरबाट फोन पनि आइरहेको थियो। अनि त्यही भएर हामी चाहिँ छिटो फर्किने कोसिसमा थियौँ। साथीहरू, कस्तो लाग्छ कमेन्ट गर्नु नबिर्सिनु होला। अहिलेसम्म हेरेर साथ दिनु सम्पूर्णलाई धेरै धेरै धन्यवाद।
Like and subscribe, touch bell icon.